बुढोपनको समस्यालाई कसरी हटाउने, 60 वर्ष नाघिसकेपछि कसरी बाँच्ने, 60 वर्ष नाघिसकेपछि हामीमा आउने समस्याहरूलाई कसरी हल गर्ने, यस्तो विषयमा महत्त्वपूर्ण जानकारी दिन जाँदैछु। यो भिडियोलाई अन्तिमसम्म नबिसाइकन हेर्नुहोला। नमस्कार, म डाक्टर आचार्य प्रकाश। बुढोपन आफैमा एकदमै सुन्दर छ, किनकि युवा अवस्थामा, जवान अवस्थामा तपाईँ भाग दौड, जोडको लागि, प्राप्तिको लागि प्रतिस्पर्धा धेरै गर्नुभयो। अब विश्राम लिने समय हो। यो विश्रामलाई सही तरिकाले लिन जान्नुभयो भने यसको मजा अर्कै छ, नत्र बुढोपन तपाईँको लागि भारी पर्नेछ। बुढोपनमा नसिकी नहुने भनेको ध्यान। ध्यानले तपाईँको जीवनलाई यति सहज बनाउँछ, यति सरल बनाउँछ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण चिज जुन अनुभव गर्न योग्य केही छ भने त्यो भनेको मौनता। जब तपाईँ मौनता सिक्नुहुन्छ, बुढोपनको रस मजा अर्कै आउँछ, किनकि 60 कटिसकेपछि धेरै मान्छेहरूसँग पर्याप्त समय हुन्छ। त्यो समयमा ध्यानमा डुब्न सक्नुभयो भने तपाईँको जीवन यति सुन्दर हुन्छ कि मैले बयान गर्नै सक्दिनँ। त्यसैले ध्यान सिक्नुहोस्, मौन सिक्नुहोस्। जब बुढोपन आउँछ, विभिन्न मेन्टल इमोसनल प्रब्लमहरू आउँछ, त्यसलाई सामना गर्नको लागि पनि ध्यान र ज्ञानको जरुरी पर्छ। 60 कटिसकेपछि विविध समस्याहरू, शारीरिक समस्याहरू आउँछन्, जोइन्ट पेनहरू आउँछ, शरीरमा स्टिफनेस आउँछ। 60 कटिसकेपछि तपाईँले एक्टिभ योगा गर्न नसके पनि तपाईँले सामान्य सूक्ष्म व्यायामहरू, चेयर योगाहरू गर्न सक्नुहुन्छ। चेयरमै बसी बसी कति सहज तरिकाले योग गर्न सकिन्छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा चेयर योगाहरू हालेको छु र आगामी भिडियोमा पनि हाल्नेछु। चेयर योगा भनेको आफू जहाँ बसेको छ त्यहीँबाट विभिन्न मुभमेन्टहरू गर्ने, शरीरलाई हल्का पार्ने। 60 कटिसकेपछि शरीरमा विविध समस्याहरू आउन थाल्छन्, किनकि हाम्रा शरीरका अङ्ग प्रत्यङ्ग आफैमा बुढो हुन थाल्छ, तिनीहरूको इफिसियन्सी घट्दै जान्छ। त्यसैले सबैभन्दा उत्तम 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 एक्सर्साइज भनेको हिँड्नु हो। खुट्टालाई त दोस्रो मुटु नै भनिएको छ, किनकि जति खुट्टा चल्छ त्यति नै हाम्रो सर्कुलेसन राम्रो हुन्छ। जति सर्कुलेसन राम्रो हुन्छ, हाम्रो ब्रेनले राम्रोसँग फङ्सन गर्न थाल्छ, हाम्रो अर्ग्यान्सहरूले राम्रोसँग फङ्सन गर्न थाल्छ, किनकि रगतबाट नै सम्पूर्ण पौष्टिक तत्त्वहरू हाम्रो विभिन्न शरीरका भागहरूमा पुगिराखेको हुन्छ। सर्कुलेसन राम्रो भएन भने के हुन्छ? सबै अङ्ग प्रत्यङ्गहरू रोगी हुन थाल्छ। त्यसैले एनी how तपाईँको सर्कुलेसनलाई राम्रो पार्न पर्यो। त्यसको लागि हिँड्ने अभ्यास, जति सक्यो शरीर चलाउनुहोस्। शरीरलाई चलाएर नै शरीर स्वस्थ हुन्छ। केही न केही बहानामा चलाउनुहोस्, चाहे गार्डनिङ होस्, चाहे वाकिङ होस्, चाहे साना साना कामहरू होस्, केही न केही काम दिनुहोस् शरीरलाई। र मनलाई मौनता, मनलाई राम, हातलाई काम, यो दुई चिज दिनुभयो भने तपाईँको 60 वर्षको उमेर पछिको जीवन अत्यन्तै सुन्दर हुनेछ। 60 कटिसकेपछि धेरैलाई स्मरण समस्याहरू आउँछ, यानि कि बिर्सिने समस्या। त्यसको लागि तपाईँले नियमित रूपमा 2वटा ओखर र एक गिलास गाईको दुध पिउनुहोस्। यसले तपाईँको जोइन्ट पनि राम्रो पार्छ, शरीरमा एकदम बल दिन्छ, मेमोरी राम्रो बनाइदिन्छ। यदि सम्भव छ भने तपाईँले काजु, बदाम, मुनक्का, अन्जिर यस्ता चिजलाई एक एक पिस, दुई दुई पिस साँझमा सुत्ने बेलामा भिजाएर बिहान खानुभयो भने तपाईँका धेरै समस्याहरूको लागि राम्रो गरिदिन्छ। यसले तपाईँको हड्डीलाई बलियो बनाइन्छ, शरीरलाई स्वस्थ बनाइन्छ। नियमित रूपमा दही खानुहोस्। दहीमा एकदम राम्रो ब्याक्टेरिया पाइन्छ। अर्को कुरा, दहीमा प्रशस्त मात्रामा क्याल्सियम हुने हुँदाखेरि हड्डी बलियो हुन्छ। बुढेसकालमा हड्डीहरू क्षय हुन थाल्छ, त्यसैले त्यो बलियो पार्नको लागि नियमित दहीको आवश्यक छ। बुढेसकालमा इम्युनिटी पावर एकदम कमजोर हुन्छ।
त्यसैले छोटो छोटो समयमा सुपाच्य चिज खाइरहने र नियमित प्राणायाम गर्ने। बुढेसकालको सबैभन्दा ठुलो च्यालेन्जिङ भनेको श्वास प्रश्वासको समस्या, दमको समस्या, सास बढ्ने समस्या। त्यसलाई हल गर्ने एकदमै उपयुक्त तरिका भनेको प्राणायाम हो। 10-15वटा प्राणायाम सिक्नुभयो भने तपाईँले धेरै बुढोपनको समस्याहरू आफै हल गर्न सक्नुहुन्छ। जब बुढेसकाल लाग्छ, 60 कट्छ, हाम्रो पाचन जुन पाचन ग्रन्थि छ त्यसले राम्रोसँग काम गर्न सक्दैन। त्यो पाचन प्रक्रियालाई राम्रो बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको प्राणायाम, अग्निसार क्रिया, कपालभाती। यसले जुन पाचन गर्ने अग्नि, डाइजेस्टिभ फायर हुन्छ, त्यसलाई एक्टिभेट गरिदिन्छ। बुढेसकाल आएपछि धेरैले झेलेको समस्या भनेको डाइजेसनको। म तपाईँलाई यस्तो सरल टिप्स दिन्छु। जुवानो, थोरै हिङ, थोरै बिरेनुन र थोरै जिरा, यसलाई मिसाएर भुट्नुहोस्। भुटेर ग्राइन्डरमा त्यसलाई चाहिँ पाउडर बनाउनुहोस् र डिब्बामा राख्नुहोस्। खाना खाइसकेपछि सानो चिया चम्चाको एक चम्चा खानुहोस्। यसले तपाईँको डाइजेसन एकदमै राम्रो हुन्छ। यदि तपाईँलाई कन्स्टिपेसन छ भने बिहान उठ्ने बित्तिकै मनतातो 2-3 ग्लास पानी पिएर ताडासन, तिर्यक ताडासन र कटिचक्रासन, यो तिनवटा आसनलाई 8-8 पटक गर्नुहोस्। ताडासन, तिर्यक ताडासन र कटिचक्रासन 8-8 पटक गर्नुहोस्। अझै पनि बाउल मुभमेन्ट भएन भने फेरि पानी पिउनुहोस्, फेरि 8-8 पटक गर्नुहोस्। जबसम्म तपाईँलाई दिशा लाग्दैन यो अभ्यास गरिरहनुहोस्। यसले तपाईँको पेटलाई सफा गरिदिन्छ। 60 कटिसकेपछि धेरैलाई अर्थराइटिसको समस्या हुन्छ, जोइन्ट्सको समस्या हुन्छ। त्यसैले सूक्ष्म व्यायामहरू सिक्नुहोस्। हेर्दा अत्यन्तै सरल देखिन्छन्। प्रत्येक जोइन्टहरूलाई बिहान उठेपछि खुलाउने, चाहे समस्या होस् या नहोस्, किनकि बिहान उठ्ने बित्तिकै जोइन्टलाई खुलाइदिनु भयो भने जोइन्टमा रहेका जुन फ्लुइडहरू छन् त्यो चारैतिर प्रसारित हुन पाउँछ र जोइन्टको समस्या आउँदैन। बिहान उठेपछि केही न केही सूक्ष्म व्यायाम गर्नुहोस्, जोइन्टहरूलाई पुरै खुलाउनुहोस् एक एक गर्दै। यसले तपाईँको बुढापनको समस्यालाई नआउन तथा आइसकेका समस्यालाई हल गर्नलाई सहयोग पुर्याउँछ। बुढोपनमा आर्थिक समस्याहरू आउन सक्छ। त्यसैले आफूसँग भएका पैसाहरू ह्वात्तै कुनै भावमा डुबेर अरूलाई दिइहाल्ने, जग्गाहरू पास गरिदिइहाल्ने, यसो नगर्नुहोस्। तपाईँसँग भयो भने तपाईँका आफन्तहरूले तपाईँलाई धेरै केयर गर्छन्। त्यसैले यो कुराहरू चाहिँ ख्याल गर्नुहोस्। बुढेसकालमा मृत्युको भय हुन्छ। त्यसैले मृत्युलाई जित्नको लागि अपनाउनु पर्ने एकदमै राम्रो उपाय भनेको आत्मबोध। आत्मा अनित्य छ, अजर छ, अमर छ, मेरो यात्रा अनवरत छ। जब यस्तो बोध गर्नुहुन्छ त्यो मृत्युको भयले पनि तपाईँ छुन सक्दैन। 60 कटिसकेपछि आँखा नदेख्ने, कान नसुन्ने, दाँत झर्ने यस्ता समस्याहरू आउँछन्, स्वाभाविकै रूपबाट आउँछ। यसलाई सहर्ष स्वीकार गर्नुहोस्। बुढेसकालमा हुने आँखाको समस्यालाई आउन नदिनको लागि आँखाको एक्सर्साइजहरू गर्नुहोस्। यसरी हात अगाडि राखेर बुढी औँठाको अग्रभागमा हेर्ने, बिस्तारै औँलालाई नजिक ल्याउने, नजिक ल्याउने, त्यही ठाउँमा हेरिरहने, फेरि टाढा लाने, यो अभ्यास गर्नुहोस्। त्यस्तै हातलाई दायाँ बायाँ राखेर यसरी दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ औँलाको माथिल्लो भागमा हेर्नुहोस्। त्यस्तै गरी माथि र तल, सिलिङमा माथि हेर्नुहोस् र तल जमिनमा हेर्नुहोस्, माथि तल माथि तल माथि तल, चारैतिर आँखाको मांसपेशीलाई घुमाउनुहोस् यसरी। यस्ता विविध आँखाका एक्सर्साइजहरू सिक्नुहोस्। त्यस्तै कानको समस्याहरू आउनु नदिनको लागि काकी प्राणायाम गर्नुहोस्। यसरी चारवटै औँलाहरूलाई जोड्ने र बुढी औँलाको भागलाई यसरी नाकको दायाँ बायाँ राख्ने, कागले जस्तै गरी मुखलाई चुच्चो बनाएर पुरा सास भर्ने र मुखसम्म भर्ने। भरिसकेपछि बिस्तारै मुखको प्रेसर कानतिर दिने, ब्रेनतिर दिने र पुरै सासलाई रोकिराख्ने। यसले कानको समस्या आउनु दिँदैन र कान नसुन्ने समस्यालाई पनि सुन्ने गराइन्छ।
यसरी पुरै मुखमा हावा भर्ने, पुरै छातीदेखि मुखसम्म हावा भर्ने र बिस्तारै प्रेसर ब्रेनतिर दिने, हैन, कानतिर दिने, आँखातिर दिने, तर एकदमै जबरजस्ती प्रेसर नदिनुहोस्। यसरी पुरा सास भरेर यो प्रेसर ब्रेनतिर, कानतिर, आँखातिर दिने। यसले जुन हाम्रो स्नायुहरूको क्षमतालाई बढाइदिन्छ, हामीले देख्न सक्ने क्षमतालाई बढाइदिन्छ, सुन्न सक्ने क्षमतालाई बढाइदिन्छ। 60 कटिसकेपछि विभिन्न पारिवारिक समस्याहरू आउँछ। तपाईँले कसैसँग पनि अपेक्षा नगर्नुहोस्। छोराले यसो गरिदेला, बुहारीले यसो गरिदेली। जति धेरै अपेक्षा हुन्छ त्यति नै तपाईँ दुखी हुनुहुन्छ। सबैभन्दा बलियो सारथी भनेको मै हुँ, मेरो साथी मै हुँ। आफूलाई मजबुत पार्नुहोस्, बलियो पार्नुहोस्, कम अपेक्षा गर्नुहोस् साथी भाइ परिवारबाट, किनकि जति अपेक्षा गर्नुहुन्छ त्यति दुखी हुनुहुन्छ। बुढेसकालको सबैभन्दा ठुलो समस्या भनेको एक्लोपन। एक्लोपन झेल्न साह्रै गाह्रो हुन्छ। त्यसैले तपाईँको आफ्नो सर्कल बनाउनुहोस्। विभिन्न वृद्धहरू बस्ने ठाउँमा जानुहोस्, वृद्धाश्रममा जानुहोस्, त्यहाँ गएर गफिनुहोस्। आफ्नो छर छिमेकमा रहेका जुन आफ्नो उमेर समूहका मान्छेहरूसँग भेट्ने बानीको विकास गर्नुहोस् र विभिन्न अर्गनाइजेसनहरू, भजन कीर्तन, आध्यात्मिक संस्थाहरूसँग जोडिनुहोस्। यसले तपाईँको एक्लोपनलाई जित्नको लागि सहयोग पुर्याउँछ। जति धेरै एक्लो हुन्छ मान्छे धेरै सोच्छ। विभिन्न ठाउँमा भजन कीर्तन, मन्दिर, गुम्बा आदि स्थानमा तपाईँ जोडिन सक्नुहुन्छ। यसले तपाईँको साथीभाइ सर्कल बढ्छ। कुनै न कुनै सामाजिक काममा आबद्ध हुन सक्नुभयो भने तपाईँको साथीभाइको सङ्ख्या बढ्छ, जसले गर्दा तपाईँले एक्लो महसुस गर्नुहुन्न। 60 कटिसकेपछि सबैभन्दा ठुलो समस्या भनेको निद्राको समस्या। विविध कुराहरू सोच्न थाल्छ, निदाउनै सक्दैन। त्यसैले योग निद्रा सिक्नुहोस्, जसलाई हामी योगिक रिल्याक्सेसन भन्छौँ। योग निद्राले के गरिदिन्छ? गहिरो रिल्याक्सेसन दिन्छ। निद्राले जस्तै दिने फाइदा योग निद्राले दिन्छ, त्योभन्दा पनि बढी दिन्छ। सुत्नुभन्दा अगाडि योग निद्रा गरेर सुतियो भने गहिरो डिप स्लिपमा जान्छ र पुरै शरीर हिलो हुन्छ। त्यसैले योग निद्रा सिक्न एकदमै आवश्यक छ। मैले योभन्दा अगाडिको भिडियोमा योग निद्राको भिडियो हालेको छु, त्यसलाई हेर्नुहोला। त्यस्तै गरी बुढेसकाल लगाइसकेपछि जेनेरेसन ग्याप हुन्छ। तपाईँले सोच्ने तरिका र तपाईँको छोराले सोच्ने तरिका फरक हुन्छ। तपाईँले सोच्ने तरिका र तपाईँको नातिले सोच्ने तरिका फरक हुन्छ। त्यसैले आफ्नो समयको जस्तै अपेक्षा नगर्नुहोस्, यसले तपाईँलाई दुःख दिन्छ। समयअनुसार अपडेट हुनुहोस्, नयाँ कुरा सिक्नुहोस्, उनीहरूको भाषामा बोल्ने प्रयत्न गर्नुहोस्, उनीहरूको जुन वातावरणमा घुलमिल हुने अभ्यास गर्नुहोस्। त्यसले तपाईँलाई बुढेसकाल लागेको पत्तै हुँदैन। बुढेसकालमा सबैभन्दा गाह्रो भनेको समयको व्यवस्थापन। समय व्यवस्थापन गर्न यति गाह्रो हुन्छ कि यति धेरै समय हुन्छ कि त्यसलाई व्यवस्थापन गर्न एकदम गाह्रो हुन्छ। त्यसैले केही न केही सिक्नुहोस्। तपाईँसँग सिप भयो भने तपाईँको सबै परिवार, छिमेकी सबैले माया गर्न थाल्छ। तपाईँसँग सिप छ भने त्यो एकदमै राम्रो भयो, छैन भने पनि फेरि सिक्नुहोस्। बुढेसकाल लाग्यो भनेर नबस्नुहोस्, किनकि तपाईँले केही गरे पनि नगरे पनि तपाईँको जीवन त गुजार्नु नै छ। त्यसैले सङ्गीत सिक्नुहोस्, विभिन्न आर्टहरू सिक्नुहोस्, त्यसबाट पैसा पनि आउँछ, हेर्नुहोस्, आनन्द पनि आउँछ। योग सिक्नुहोस्, ध्यान सिक्नुहोस्, त्यसैलाई सिकाउनुहोस्, विविध कुराहरू गर्न सक्नुहुन्छ। तपाईँको इन्ट्रेस्ट अनुसार केही न केही सिक्नुहोस्। सिकेर पैसै नकमाए पनि तपाईँ आत्मसन्तुष्टि पाउनुहुन्छ। अरू केही छैन भने ग्रन्थहरूको अध्ययन गर्नुहोस्, आफूबाटै सिक्नुहोस्, जीवनबाट सिक्नुहोस्। सिकाइले तपाईँलाई निखार्छ। ज्ञानको दायरा जति ठुलो हुन्छ तपाईँको जीवन त्यति सहज हुन्छ। जसरी सुत्नुभन्दा अगाडि दिमागमा जे खेलेको छ त्यही सपनामा आउने गर्छ, त्यस्तै गरी हाम्रो जीवनमा मर्नुभन्दा अगाडिको क्षणमा जस्ता किसिमका विचारहरू घुम्छन् त्यस्तै अर्को जन्ममा पनि आउन थाल्छ। त्यसैले मर्नुभन्दा पहिला तपाईँको विचारलाई यति बृहत बनाउनु छ, फराक बनाउनु छ, आफ्नो सोचको दायरालाई फराक पार्नुहोस्। किनकि अब मुस्किलले 20-30 वर्ष त बाँच्नु छ, किन सङ्कीर्ण सोच लिएर मर्नु? सोच्नुहोस् त। बुढेसकालमा एकदमै आवश्यक भनेको भिटामिन डी।
भिटामिन डी प्राप्तिको लागि चाहिँ प्रशस्त घाम ताप्नुहोस्, प्रकृतिमा टहलिनुहोस्, माटोसँग खेल्नुहोस्। यसले तपाईँको जीवनी ऊर्जालाई बढाइदिन्छ। बुढेसकालमा शरीरहरू सुन्निने, इन्फर्मेसनहरू आउने, जिउ दुख्ने हुन्छ। त्यसैले फुट बाथ यानि कि बाल्टीमा एकदमै सहन सक्ने जति तातो पानी लिएर एक दुई चम्चा नुन राखेर तपाईँले खुट्टा डुबाइदिनु भयो भने हाई ब्लड प्रेसर, खुट्टा सुन्निने, हात सुन्निने, जोइन्ट दुख्ने, शरीर दुख्ने, शरीरमा स्वेलन आउने त्यस्ता समस्याहरूलाई एकदमै हल गर्न सकिन्छ। हेर्दा एकदमै सरल देखिन्छ फुट बाथ। यो अत्यन्तै महत्त्वपूर्ण छ बुढेसकालमा। के गर्ने? एउटा बाल्टीमा सके जति तातो पानी राख्ने र तपाईँ स्टक तातो पानी साइडमा राख्न सक्नुहुन्छ, किनकि सेलाउन साथ तपाईँ त्यहाँ फेरि थप्न सक्नुहुन्छ। अनि 2 चम्चा जति नुन हाल्ने र खुट्टाको घुँडाभन्दा मुनिको भागलाई तपाईँ डुबाइदिनुहोस्। यसले तपाईँको ब्लड प्रेसरका समस्याहरू पनि ठिक हुन्छ र शरीरका धेरै स्वेलनका समस्याहरू ठिक हुन्छ, शरीरका धेरै अन्य समस्याहरू ठिक हुन्छ। यो अत्यन्तै प्रभावकारी छ। जीवनलाई सहज बनाउने हो, जटिल बनाउने होइन। बुढेसकालमा यो भएन, त्यो भएन, यसो भएन, फलानाले यसो गरेन, त्यसो गरेन, कम्प्लिकेसन नबनाउनुहोस्, सहज बन्नुहोस्। जति सहज बन्नुहुन्छ नि, जीवन त्यति नै अर्थपूर्ण रहन्छ। बुढेसकालमा एकदमै रिस उठ्छ, रिस नियन्त्रण गर्ने अभ्यासहरू सिक्नुहोस्, ध्यान सिक्नुहोस्, ज्ञान सिक्नुहोस्। बुढेसकालमा गर्नै पर्ने अभ्यास भनेको यात्रा। प्रकृतिमा टहलिनुहोस्, घरको वरिपरि घुम्नुहोस्, सक्नुहुन्छ भने तीर्थयात्रा गर्नुहोस्, त्यसले तपाईँको आत्मसन्तुष्टि दिन्छ। सक्नुहुन्न भने आफ्नै घरको वरिपरि घुम्नुहोस्। नियमित स्वास्थ्य जाँच गर्नुहोस्। जे कुरामा आफूलाई असहज भएको छ रोग पालेर नबस्नुहोस्। असहज भएको कुरालाई चेक जाँच गरिहाल्नुहोस्, ढिला नगर्नुहोस्। यसले तपाईँको रोग बिग्रिनुभन्दा अगाडि नै ठिक गर्न सक्नुहुन्छ। यदि सम्भव छ भने तपाईँको घर तथा कोठालाई सिनियर फ्रेन्डली हुने गरी डिजाइन गर्नुहोस्। कमोड राख्नुहोस्, घरभित्रै बाथरुम राख्नुहोस्, आफूलाई सहज हुने किसिमका चिजहरू आफ्नो रुम तथा घरलाई सहज हुने गराइदिनुहोस्। किनकि तलमाथि गर्न पनि गाह्रो हुन्छ, जुन पाए त्यही बाथरुममा बस्न सक्दैन, विविध कुराहरू हुन्छ, खोकी लागिरहेको हुन्छ। त्यसैले आफ्नो रुम तथा घरलाई चाहिँ सिनियर फ्रेन्डली गराइदिनुहोस्। यसले तपाईँको बुढोपनमा आउने समस्याहरूलाई सहज गराइदिन्छ। जीवनले तपाईँलाई केही न केही सिकाइराखेको हुन्छ, तपाईँ किन सिक्नुहुन्न? 60 वर्ष कटिसकेपछि पनि अझै कामना, वासना, सङ्कीर्णता, इच्छा, यसबाट छुट्नको लागि थोरै अभ्यास गर्नुहोस्, साधना गर्नुहोस्। संसारसँग आसक्त नराख्नुहोस्, अनासक्त भएर बाँच्नुहोस्। जो अनासक्त छ ऊ सम्पूर्ण दुःखबाट छुटकारा पाउन सक्छ। यदि साँच्चीकै दुःखबाट छुटकारा पाउनु छ भने आसक्तिबाट छुटकारा पाउन आवश्यक हुन्छ। त्यसैले 60 वर्ष कटिसकेपछि धेरै पदार्थको लागि नभाग्नुहोस्, आत्मबोध गर्नुहोस्, आफूलाई जान्नुहोस्, आफूभित्रको आनन्दलाई हेर्नुहोस्। यहाँहरूको बाँकी जीवन एकदमै सुखद रहोस्, आनन्दमय रहोस्। यहाँलाई धेरै धन्यवाद। नमस्कार।